पृथ्वीनारायण शाहलाई यस हैसियतमा देशको एकीकरण, राष्ट्रको एकीकरणको अभियानकर्ता, सुरुवातकर्ताको रूपमा सम्झिनुको साथसाथै त्यस पश्चात एकीकृत भएको नेपाल अहिले धेरै अप्ठ्यारो स्थितिमा परेको छ। भनौँ न, खास गरिकन भित्री रूपमा, आन्तरिक रूपमा अब 46 सालपछि दलको नेतृत्व, दलहरू कार्यकारी ठाउँमा पुगिसकेपछि जुन ढङ्गले देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता बलियो हुनुपर्ने थियो त्यो भएन। त्यसको विपरीत धेरै दुर्घटनाहरू, कामहरू भए। साथसाथै ती दलहरूले लिएका देशको अर्थतन्त्रलाई सबल बनाउने लगायत देशको सामाजिक एकतालाई बलियो बनाउने, पुरातनपन्थी कुराहरूलाई सच्याउने र नयाँ ढङ्गले जाने कुराहरूमा पनि जुन अपेक्षा गरेको थियो त्यस्तो काम भएन। देश आन्तरिक रूपमा हरेक क्षेत्रमा ओह्रालो लागिरहेको छ। यो पुस 27 गतेले पृथ्वीनारायण शाहको 303औं जन्म जयन्तीले हामी सबैलाई त्यो दिशामा बढ्न प्रेरणा दियोस् र एउटा शक्ति र ऊर्जा दियोस् भन्ने कामना पनि गर्न चाहन्छु। अब केपी ओली जस्तो श्रुड मान्छेले, अब धूर्त मान्छेले यति पनि कुरा नबुझ्ने त होइन, कि त सल्लाहले आएको हुनुपर्छ जस्तो एउटा केपी ओलीले यो गठबन्धनमै भाँजो हालेको देखिन्छ र त्यो यसको पछाडि के के तुरुप हुन सक्ला होइन, त्यो पनि समयक्रममा प्रष्ट होला, अहिले नै भन्न सकिन्न। केपी ओली जस्तो श्रुड मान्छेले केही नसोचिकन त यो अभिव्यक्ति दिएका होइनन् होइन,
भनेपछि केही सोचेर उनले केही योजनाबद्ध रूपमा नै यो भनेका हुन्।
भनेको हुनुपर्छ होइन। वामपन्थीको भन्ने जसमा यो रिलिजले त्यसलाई पनि सघाउने पनि हुनसक्छ, किनभने
रविले यो वामपन्थीहरूलाई सघाउने पनि हुनसक्छ।
यसमा अब वामपन्थीहरू मिलेर जाने हो भने अब प्रचण्डले त पहिलेदेखि नै आँखा चिम्लेर रवि लामिछानेलाई रिहाईको निम्ति बोलेका हुन् होइन, लडेका पनि हुन्।
हो, भेट्न पनि गए।
त्यसले गर्दा त्यो अनि अहिले कार्यकारी प्रमुख पनि वामपन्थी नै भएकोले होइन, अब उनीहरूको कारणले यस्तो भयो भनेर भोलि त्यो रासोपा पनि उनीहरूलाई सघाउने दिशामा जाने हो कि, यो पनि एउटा विचारणीय कुरा हो। अब रवि लामिछाने र अरू वामपन्थी दल मिलाएर सँगै जाने एउटा स्थिति बनाउनेपट्टि लाग्छन्। यो डेमोक्रेसीकै परिभाषा बदलिनु पर्यो नेपालमा।
ड्रागन मिडियामा स्वागत छ, म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेकपा मालेका महासचिव सीपी मैनालीजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
बहुत धन्यवाद।
अब पुस 27 गते पृथ्वी जयन्ती होइन त?
हजुर,
अब पृथ्वी जयन्तीमा चाहिँ तपाईँले कसरी सम्झिनुहुन्छ पृथ्वीनारायण शाहलाई चाहिँ?
वास्तवमा पछिल्लो पटक विभिन्न खण्ड खण्डमा टुक्रिएको नेपाललाई एकीकृत गर्ने कामको नेतृत्व गर्ने राजा पृथ्वीनारायण शाह हुन्। त उहाँको भोलि 303 जन्म जयन्ती पनि हो। उहाँलाई नेपालमा विखण्डित राज्य रजौटाहरूलाई एकीकृत गरेर एउटा एकीकृत राष्ट्र बनाउने कामको अभियानकर्ता, नेतृत्वकर्ताको रूपमा देशले सम्झनुपर्छ, हामीले पनि सम्झनुपर्छ। त यस हिसाबले एकीकरण, नेपाल एकीकरणको पछिल्लो पटकको एकीकरणको नायक, जसमा सबै नेपालीहरूको सहयोग मद्दतले त्यो एकीकरण सम्भव हुन सक्यो। त्यसै कारण उहाँ होइन देशको एउटा विभूति होइन, एउटा सेलिब्रिटी पर्सन होइन को रूपमा पनि हामी लिन्छौँ। र एकीकरणका नायक विभूतिको 303औं जन्म जयन्ती भोलि हो, पुस 27 गते। म यस अवसरमा सम्पूर्ण देशवासीमा अब यो देशको ढुङ्गोलाई, जगलाई दह्रो बनाउनको निम्ति एकताबद्ध भएर गलत प्रवृत्तिहरू, राष्ट्र स्वतन्त्रता, यसको अखण्डता विरोधी प्रवृत्तिहरूको विरुद्धमा जुझ्न र देशको एकता, स्वतन्त्रता, अखण्डता र सार्वभौमसत्तालाई दह्रो बनाउनको निम्ति अठोट गर्नुपर्ने अठोट गर्नको निम्ति म आह्वान पनि गर्न चाहन्छु। पृथ्वीनारायण शाहलाई यस हैसियतमा देशको एकीकरण, राष्ट्रको एकीकरणको अभियानकर्ता, सुरुवातकर्ताको रूपमा सम्झिनुको साथसाथै त्यस पश्चात एकीकृत भएको नेपाल अहिले धेरै अप्ठ्यारो स्थितिमा परेको छ। भनौँ न, खास गरिकन भित्री रूपमा, आन्तरिक रूपमा अब 46 सालपछि दलको नेतृत्व, दलहरू कार्यकारी ठाउँमा पुगिसकेपछि जुन ढङ्गले देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता बलियो हुनुपर्ने थियो त्यो भएन। त्यसको विपरीत धेरै दुर्घटनाहरू, कामहरू भए। साथसाथै ती दलहरूले लिएका देशको अर्थतन्त्रलाई सबल बनाउने लगायत देशको सामाजिक एकतालाई बलियो बनाउने, पुरातनपन्थी कुराहरूलाई सच्याउने र नयाँ ढङ्गले जाने कुराहरूमा पनि जुन अपेक्षा गरेको थियो त्यस्तो काम भएन। देश आन्तरिक रूपमा हरेक क्षेत्रमा ओह्रालो लागिरहेको छ र बाह्य पक्षबाट, बाह्य शक्तिहरूबाट देशको स्वतन्त्रता, सार्वभौमसत्ता, यसको अखण्डतामा चुनौतीहरू खडा गरिएका छन्। त यी कुराहरूलाई देशवासीहरूले विभिन्न विचारधारामा विभाजित भए पनि र विभिन्न जात जाति सम्प्रदायमा विभिन्न क्षेत्रमा छरिएर बसेर भए पनि, विभाजित भएको भए पनि एकताबद्ध भएर यी कुराहरूलाई सच्याउनको निम्ति हैन देशवासीले अगाडि आउनुपर्ने बेला भइसकेको छ। र यो पुस 27 गतेले पृथ्वीनारायण शाहको 303औं जन्म जयन्तीले हामी सबैलाई त्यो दिशामा बढ्न प्रेरणा दियोस् र एउटा शक्ति र ऊर्जा दियोस् भन्ने कामना पनि गर्न चाहन्छु।
अब पृथ्वीनारायण शाहको जन्म जयन्तीको कुरा गर्दै गर्दा हाम्रो राष्ट्रिय राजनीतिलाई हेर्दाखेरि चाहिँ भर्खरै रवि रिहाईको कुराहरू आइरहेछ होइन। रविको प्रकरणमा चाहिँ राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय प्रभाव पनि छ त्यो प्रकरणमा पनि भन्ने गर्छन्। अब अहिले रिहाई भए पछाडि यो कहाँ जोडेर मान्छेले विश्लेषण गर्न थालेका छन् भने केपी ओलीलाई विस्थापन बनाउने र गैर वामपन्थीहरूको सरकार बनाउनेसँग रविको रिहाई सम्बन्धित छ पनि भन्छन् नि त। यो सम्भावना देख्नु भएको छ तपाईँले?
अनि यो विभिन्न किसिमका, किनभने विभिन्न किसिमका गठजोड हुन सक्ने सम्भावना छन्। हुन त यस अगाडि अरू पनि यस्तै सहकारी अपचलनमा पर्ने त्यसका अभियुक्त बनाइएका मान्छे व्यक्तिहरूलाई यस्तै प्रक्रियाले केही लाख धरोटीमा उनीहरूलाई पनि छोडेको घटना छन् दुई चार दिन अगाडिको। तत्पश्चात नै अब यो रवि लामिछाने र त्यो मुद्दासँग जोडिएकाहरू पनि धरोटीमा रिहा भएका छन्। अब हुन त अदालतको निर्णय हेर्दा उनीहरूमाथि लागेको अभियोगबाट उनीहरू मुक्त हुन सक्ने अवस्था छैन, तर पछि भविष्यमा अध्ययन अनुसन्धान हुने क्रममा नयाँ तथ्यहरू आए बमोजिम अदालतले निर्णय गर्ने भन्ने कुरा राखेर उनीहरूलाई धरोटीमा रिहा गरेको स्थिति हो। उनीहरू पूर्ण दोषमुक्त त भएका छैनन्, निर्दोष भन्न मिलेन, अनि
निर्दोष भन्न मिल्दैन, सफाई पाए निर्दोष, उनी निर्दोष चाहिँ साबित भए भन्न मिल्दैन त्यसो भए।
मिलेन, निर्दोष साबित भए सफाइ पाए भन्न मिलेन, तर उनीहरूलाई धरोटीमा रिहा गरेर उनीहरूलाई मुद्दा लड्ने मौका दिन उचित हुन्छ भन्ने सर्वोच्चको निर्णय रह्यो होइन। यो यस्तो निर्णय आएको छ। त यसले यो यस्तो निर्णय आएपछि पछि अरू मुद्दालाई मुद्दा अगाडि जाने क्रममा अब उनीहरू निर्दोष हुने पनि स्थिति बन्दैन भनेर भन्न सकिँदैन होइन। हिजो अध्ययन अनुसन्धान हुँदादेखि नै अब उनी पक्षका मानिसहरूले उनलाई निर्दोष हुन् भन्दै नारा जुलुस जो गरिरहेका थिए, अब त्यो उनीहरूले आफ्नो मत राख्ने त एउटा कुरा हो, अब त्यही नारा जुलुसले नै रिहा हुनेको त कुरा थिएन। सर्वोच्चमा गएपछि यो घटना भयो र भोलि पनि के हुन्छ यसै भन्न सकिन्न। र यसको पछाडि तपाईँले भने जस्तो उनको रिहाइपछि अर्को गठबन्धन बनाउनको निम्ति स्थिति पाक्न सक्छ होइन। अब पहिलेदेखि भनेकै हुन् कि यो गठबन्धन टुटेपछि काङ्ग्रेस, माओवादी, यस लगायत अरू दल मिलेर गठबन्धन बन्नेमा अहिले यो छुटिसकेपछि अघि तपाईँले भने जस्तो गैर वामहरूको दल गठबन्धन बनाउने पनि प्रयत्न पनि हुन सक्ला, अथवा यो गठबन्धनको विपक्षमा काम हुन सक्छ।
ओहो,
त्यो कामले गैर वाम गठबन्धन जन्माउन पनि सक्छ। त्यो नजन्माए पनि यसले यो गठबन्धनलाई विस्थापित गर्न सहयोग पनि गर्न सक्ला। यी राजनीतिक क्षेत्रमा मान्छेहरूले अनुमान गर्ने विषयहरू हुन्। यस्तो हुने सम्भावना पनि छ। किनभने अब नेपालको राजनीति चाहिँ अब बाह्य शक्तिहरूको प्रभावबाट अस्थिर बनिरहेको छ। यसमा बाह्य शक्तिहरूले जुन किसिमको परिवर्तन चाहेका छन्, अब त्यो परिवर्तनको निम्ति यसले अनुकूलता दिन सक्छ र यो रिहाईले होइन त्यो दिन सक्ने यो पनि बिस्तारै आउँछ।
यो रिहाईले
साथसाथै अब तपाईँलाई पनि थाहा छ होला, केही दिन अगाडि यो असार 17 गते जुन काङ्ग्रेस एमाले गठबन्धन बनेको थियो, 7 बुँदे सहमति पनि थियो।
7 बुँदे सहमति भयो, त्यसमा मेन संशोधन थियो संविधान।
त्यसको एउटा महत्त्वपूर्ण विषय संविधान संशोधनको कुरा पनि थियो।
ओहो,
यद्यपि त्यो संविधान संशोधन गर्दा अब काङ्ग्रेस एमाले आफ्नो अनुकूल के के सम्झौता संशोधन गर्न खोजेका थिए हुन् भन्ने कुरो औपचारिक ढङ्गले सार्वजनिक त भएको छैन। भर्खरै एउटा कार्यदल बनेर त्यसको अध्ययन गरेर के केमा संशोधन गर्नुपर्ने हो त्यो पत्तो लगाएर अगाडि जाने प्रक्रिया त सुरु गरेका छन् होइन। तर पनि उनीहरूले यो समानुपातिक निर्वाचन प्रणालीमा असर गर्ने गरी अब न्यूनतम मत कति ल्याएपछि मात्रै कुनै पनि दलको समानुपातिक मतदानबाट चाहिँ उम्मेदवार चुनिने हो भन्ने जसलाई भन्छ नि एउटा थ्रेसहोल्ड, त्यसको न्यूनतम सङ्ख्यालाई उनीहरूले खसेको कुल समानुपातिक मतको 5% सङ्घीय चुनावमा र 3% प्रादेशिक चुनावमा थ्रेसहोल्ड बनाउनुपर्छ भन्ने अब निर्वाचन आयोगबाट अगाडि बढेको निर्वाचन कानुन सम्बन्धी विधेयकमा गृह मन्त्रालयले थपेको त्यो कुरा यो शर्त त्यसमा थपेको छ भन्ने सञ्चार माध्यममा छ्यापछ्याप्ती आएको छ होइन। यो उनीहरूको जुन उनीहरूको यो उद्देश्य जुन अभिष्ट छ त्यसको त सबैले विरोध गरेका छन्, हामी पनि त्यसको विरोधमा छौँ। किनभने यो बहुदलीय परिपाटीलाई कमजोर बनाउने र देशमा दुई दलीय तानाशाहीलाई स्थापना गर्ने ढङ्गबाट त्यो आएको देखिन्छ। त्यो सबैबाट यसको विरोध नै हुन्छ भन्ने मलाई लाग्दछ। अब त्यस्तो ढङ्गको कुरा जो संविधान संशोधनको कुरा यो असार 17 गते बनेको गठबन्धनको एउटा जग थियो। अहिलेसम्म के प्रश्न भयो भने प्रधानमन्त्रीले अर्को पार्टीको सभापति नेपाली काङ्ग्रेसको सभापतिसँग सल्लाह नगरिकनै एकपक्षीय ढङ्गले नै यस्तो कुरा भनेको देखिन्छ। यसले चाहिँ द्विपक्षीय जुन सहमति दुईटाले मिलेर बदल्न सक्ने कुरामा एउटा मात्रै दलले चाहिँ त्यसलाई बदलेको कुराले अर्को नेपाली काङ्ग्रेसमा त्यसले खैलाबैला मचाएको छ। त यो वास्तवमा यसले हाम्रो गठबन्धनको औचित्य नै सिद्धियो भन्ने पनि नेपाली काङ्ग्रेसका कतिपय नेताले भनेका छन्। यो गठबन्धन अब चल्दैन, टिक्दैन भन्ने पनि टिप्पणी आएको छ होइन। कारण यो किन यस्तो किसिमको वक्तव्य भनौँ गठबन्धनको अहिलेको सत्ताधारी दल नेकपा एमालेका अध्यक्षले यस्तो किन भने, उनले के चालबाजी सोचेर यो कुरा भनेका हुन् त्यो पनि संशोधन गर्ने भनेर जो राखे त उनको पछाडि यसरी होइन सहमति बेगर यसरी भन्दा यसले गठबन्धनमा भाँजो हाल्छ, यसले विवाद ल्याउँछ र गठबन्धनलाई यसले भनौँ न नोक्सान गर्छ, यसलाई टुटाउने दिशामा काम गर्छ भन्ने थाहा पाई अब प्रधानमन्त्री ओलीले किन यी कुराहरू भने, यसको पछाडि उनको
अब 87मा मात्रै संशोधन हुन्छ भनेर भने किन भन्ने होला? अनुमान के लाउन सकिन्छ यसबाट?
अनि एउटा पनि हुनसक्छ कि जस्तो उनले जुन ढङ्गले आफ्नो पार्टीभित्र पनि अब भनौँ न उनको एउटा आफ्नो तन्त्र ओली तन्त्र लागू गरेका छन् र त्यसको विपक्षमा आउने सबैलाई चाहिँ कारवाही गरेर किनारा लगाउने प्रवृत्ति देखाए। अब त्यो कुरालाई त्यो पार्टीभित्र चाहिँ बाट च्यालेन्ज नभएको अवस्थामा, त्यसबाट चुनौती नभएको अवस्थामा अथवा सशक्त विरोध नभएको अवस्थामा, विरोध पार्टीभित्र एमाले भित्रै त्यो विरोध दबिएको अवस्थामा त्यही ढङ्गले अरूसँग पनि व्यवहार गर्न सक्छु भन्ने दुस्साहस आएर पनि गरेको हुन सक्लान्।
भित्र जस्तो उनी स्वेच्छाचारी भए यो गठबन्धनको सन्दर्भमा पनि त्यही प्रवृत्तिलाई उनले देखाएको हुन् कि होइन, त्यही हुनुपर्छ, भित्र भयो भने त्यहाँ पनि हुन्छ भन्ने ठानेका हुन् कि, अथवा भित्र उनीहरूको देउबा र प्रचण्ड केपी ओलीको बिचमा केही कुरा भएर त्यो कुरा आएको हो कि।
भनेपछि मैले जे भने त्यही हुन्छ।
अहिले खासै देउबाबाट त त्यसको चर्को विरोध पनि भएको देखिँदैन। त्यसले गर्दा त्यो अझै पनि त्यो कारणको निम्ति पर्खनुपर्छ जस्तो देखिन्छ, के हो वास्तविकता होइन। तर पनि यसले खलबली त मचाएकै छ। यसले अब हिजो काङ्ग्रेसले नि एमाले यो गठबन्धनलाई छोड्ने हो कि भन्ने छोड्न सक्छ र यो गठबन्धन टुट्नको लागि काङ्ग्रेसको ले सपोर्ट फिर्ता गर्ने एउटा मात्रै आधार मान्छेले सोच्न सक्थे भने अहिले केपी ओलीले नै न्यु खोजेका छन्। केपी ओली पनि त्यो न्यु खोज्ने ठाउँमा भनौँ यो गठबन्धन भत्किएर पनि आफूलाई अनुकूल हुने केही कुरा देखेर केपी ओलीले यो न्यु खोजेका हुन् कि।
ए भनेपछि कङ्ग्रेससँग उनी अब बस्न चाहँदैनन्, अब उनको अनुकूलतामा चाहिँ नयाँ सरकार बनाउन चाहन्छन् केपी ओलीले।
अब त्यस्तो पनि यसले देखाउँछ। किनभने अब केपी ओली जस्तो श्रुड मान्छेले, अब धूर्त मान्छेले यति पनि कुरा नबुझ्ने त होइन कि त सल्लाहले आएको हुनुपर्छ। जस्तो बिआरआई एक ढङ्गले खालि ग्रान्टमा मात्रै बिआरआई लिने, त्यसमा ऋणको अलिकति अंश पनि नल्याउने भन्ने सहमति गरेर गएको केपी ओलीले त्यहाँ अब टेक्निकल सपोर्ट र अब एड फाइनेन्सिङको आधारमा केही सहुलियत ऋण, केही ग्रान्ट पनि हुने गरी जुन सम्झौता बन्यो, अब त्यसपछि पनि मान्छेलाई लागेको थियो यहाँ भएको सम्झौतालाई प्रधानमन्त्रीले उल्लङ्घन गरे, अब चाहिँ नेपाली काङ्ग्रेसले यसको रियाक्ट गर्ला होइन, गठबन्धनमा त्यसले असर गर्ला भन्ने सोचेको पछि काङ्ग्रेसको सभापतिले प्रधानमन्त्रीले ठिकै गरे भनेर कुरा गरिसकेपछि पहिले नै उनीहरूको बिचमा टेलिफोनिक सम्पर्क भएको, संवाद भएको पनि सार्वजनिक भएको थियो होइन। त्यस्तो भए जस्तै अब अहिले पनि त्यस्तो केही भएको भए बेग्लै कुरा हो, तर त्यस्तो नभएको हो भने यो एउटा केपी ओलीले यो गठबन्धनमै भाँजो हालेको देखिन्छ र त्यो यसको पछाडि के के तुरुप हुन सक्ला होइन, त्यो पनि समयक्रममा प्रष्ट होला, अहिले नै भन्न सकिन्न। केपी ओली जस्तो श्रुड मान्छेले केही नसोचिकन त यो अभिव्यक्ति दिएका होइनन् होइन,
भनेपछि केही सोचेर उनले केही योजनाबद्ध रूपमा नै यो भनेका हुन्।
भनेको हुनुपर्छ होइन। अब यसो गरेर भनौँ न फेरि अर्को परिस्थिति बनाएर काङ्ग्रेसमा न्यु खोजेर अर्को फेरि कथित वाम गठबन्धन बनाउने दिशामा पहल गर्ने पनि उनको मनमा सोच भएर अथवा त्यो दिशामा बढ्ने उद्देश्य लिएर पनि यस्तो भनेको हो कि न त।
किनभने माओवादी र अहिले एमालेको पनि सँगसँगै बैठक बस्यो होइन, यसबाट पनि मान्छेहरूले अलिकति आशंका गरेका छन् यिनीहरू के हो, कोइन्सिडेन्ट हो कि यिनीहरूले जान जान सँगसँगै मिटिङ गरेर यही केही विषयमा यिनीहरूको मिल्ने खालको विषयमा कुरा छलफल भयो कि भन्ने पनि मान्छेले आशंका गरेका छन्।
त यस्तो भएकोले यो पनि होइन, नभए केपी ओली जस्तो मान्छेले, प्रधानमन्त्रीले केही नसोचिकन होइन यो गठबन्धनको आधार होइन असार 17 गतेको 7 बुँदेलाई नै अवज्ञा गर्ने गरी नबोल्नु पर्ने हो। त्यस कारण यो के हो भन्ने पनि सोच्ने कुरा कि भित्र दुईटा नेताको बिचमा सल्लाह भएर भएको पनि एउटा कुरा हुन सक्ला। दोस्रो त्यस्तो नभए पनि अब अर्को बाटो लिनको निम्ति काङ्ग्रेससँग छुटिने, काङ्ग्रेससँग विवाद बढाउने र एउटा छुटिने एउटा अनुकूलता बनाउने, अर्को गठबन्धनमा जाने एउटा अनुकूलता बनाउने उद्देश्यले पनि यस्तो गरेको हुन सक्ला होइन। अब त्यसमा यो रविको रिहाई पनि त्यो कोणबाट पनि सोच्ने ठाउँ छन्। रविको रिहाईको निम्ति हुन त रविको विरोधमा एमाले, काङ्ग्रेस, सत्ताधारी दलहरूले उनको पक्षमा सहानुभूति देखाएको देखिन्न थियो होइन। उनीमाथि भएका सबै कारवाहीलाई उचित अनुचित सबैलाई समर्थन गर्दै आइरहेका यी दलहरूले अब यो रिहाईपछि तपाईँले अघि भने जस्तै यो रिहाईपछि गैर वामपन्थी गठबन्धन बन्ने सम्भावना पनि छ कि भन्ने प्रश्न उठाए जस्तै अब अहिले यो पछि सत्तामा रहेको कार्यकारी प्रमुख को पार्टीको मान्छे पनि यसरी रिहा भए केही धरोटीमा, 10 लाख धरोटीमा। अब त्यस्तै यो रवि लामिछाने सम्बद्ध यो मुद्दामा पनि उनीहरू रिहा भएका छन्। त यसमा भनौँ अदालतले पनि कार्यपालिकाको मुख हेरेर, कार्यकारी प्रमुखको मुख हेरेर अथवा उनीहरूको इसारा, उनीहरूको आशय होइन पनि बुझेर यस्तो भएको हो कि? त्यस्तो हो भने फेरि जस्तो भनौँ यो गैर कम्युनिस्ट वामपन्थी गठबन्धनको ठाउँमा अब फेरि अघि त भनौँ न यो अहिलेको गठबन्धनलाई छोडेर अर्को गठबन्धन बनाउने आधार पनि त बन्न सक्छ नि त ओलीकै निम्ति पनि। अनि यसको दुवै धार छन् कि गैर वामपन्थी गठबन्धन बनाउने पनि अनि त्यो अर्को वामपन्थीको बन्ने जसमा यो रिलिजले त्यसलाई पनि सघाउने पनि हुनसक्छ, किनभने
पनि बन्न सक्छ, वामपन्थीको पनि बन्न सक्छ। रविले यो वामपन्थीहरूलाई सघाउने पनि हुन सक्छ।
हुनसक्छ, किनभने यसमा अब गैर वामपन्थीहरू मिलेर जाने हो भने अब प्रचण्डले त पहिलेदेखि नै आँखा चिम्लेर रवि लामिछानेलाई रिहाईको निम्ति बोलेका हुन्, होइन, लडेका पनि हुन्।
हो, भेट्न पनि गए।
त्यसले गर्दा त्यो अनि अहिले कार्यकारी प्रमुख पनि वामपन्थी नै भएकोले होइन, अब उनीहरूको कारणले यस्तो भयो भनेर भोलि त्यो रासोपा पनि उनीहरूलाई सघाउने दिशामा जाने हो कि, यो पनि एउटा विचारणीय कुरा हो। अब कुन दिशामा जाने हो, तपाईँले भने जस्तो गैर वामपन्थी गठबन्धन बनाउने दिशामा जाने हो कि अथवा यो दिशामा होइन अहिले वामपन्थीहरू मिल्ने र रासोपा।
तपाईँले सम्भावना चाहिँ बढी कसको देख्नु भएको छ? गैर वामपन्थीको सरकार बन्छ होला या वामपन्थीको सरकार बन्छ होला?
मलाई कस्तो लाग्छ भने यो सबै कुरा हेर्दा जस्तो जुन ढङ्गले केपी ओलीले क्यालकुलेटिभली जुन बोलेका छन् होइन, धेरै कुरा चाहिँ रवि लामिछाने र अरू वामपन्थी दल मिलाएर सँगै जाने एउटा स्थिति बनाउनेपट्टि लाग्छन् कि भन्ने मेरो अनुमानमा, मेरो आशंकामा चाहिँ बढी यसको ओजन छ कि
सत्ता लोभी छन्,
सत्तालोभी छन् र किनभने यो दिशामा जाने बढी सम्भावना छ। जस्तो के छ
गैर वामपन्थी भन्दा पनि वामपन्थीको नाममा चाहिँ
अनि यिनीहरू जस्तो अहिले भनौँ न वामपन्थीको नाममा एमाले, माओवादी केन्द्र, एस, रवि लामिछाने आदि इत्यादिहरू मिल्यो भने अर्को गठबन्धन बन्न सक्छ। अब यो भनौँ बिआरआई सम्बन्धी एउटा सहमति काङ्ग्रेस र एमाले बिचमा, केपी ओलीसँग बिचमा एउटा देशमा बन्ने, उहाँ गएपछि अर्को ढङ्गले केपी ओलीले प्रिसाइड गरेकै मिटिङ अथवा त्यो भ्रमण, उहाँले नेतृत्व गरेको भ्रमणले अर्को ढङ्गले त्यससँग मेल नखाने किसिमको र देशको निम्ति हित हुने तर काङ्ग्रेस एमाले गठबन्धनको सहमतिसँग मेल नखाने किसिमको जुन परिवर्तन त्यहाँ सम्झौता भयो, अब त्यो त्यस दिशामा अगाडि बढ्ने र त्यसलाई कार्यान्वयन गर्ने हो भने अब बिआरआई ग्रान्ड बेगर बिआरआई ल्याउँदै नल्याउने भन्ने काङ्ग्रेसले अड्डी लिएर बस्यो भने त्यो सहमतिको पनि कार्यान्वयन हुँदैन होइन।
गठबन्धनको विरुद्धमा गठबन्धन
अब त्यहाँ जसरी अहिले सम्झौता भए पनि अब ती दिएका 10वटा प्रोजेक्टमध्ये कुनै पनि प्रोजेक्ट ल्याउँदा ग्रान्ड बेगर सहुलियत ऋण पनि लिनुहुन्न भनेर काङ्ग्रेसले अड्डी कस्ने हो भने एउटा पनि प्रोजेक्ट आउँदैन, हुँदैन। अब त्यो गठबन्धनबाट प्रोजेक्ट आउनु जरुरी छ भन्ने केपी ओलीलाई पनि लागेको छ र अब त्यही आधारमा अब माधव नेपालको पनि यस पनि अब यता माओवादी केन्द्र पनि त्यही धारमा अगाडि बढ्ने हो भने त्यसले उनीहरूलाई एक ठाउँमा ल्याउन पनि सक्छ होइन। अब त्यसको निम्ति रविको भनौँ मुद्दामा जुन सहुलियत उनलाई मिलेको छ, जुन सुविधा मिल्यो अहिले उनीले 65 लाख धरोटीमा बाहिर मुद्दा लड्न पाउने जुन एउटा निर्णय भयो अदालतको, त त्यो निर्णय पछाडि उनले होइन प्रचण्डको त गुण मान्छन् नै होइन, साथसाथै अब कार्यकारी प्रमुखको पनि गुण होला होइन, कार्यकारी प्रमुखको पनि केही भूमिका होला, हुन पनि सक्ने कुरा आउँछ होइन। त्यसले गर्दा त्यो पनि सम्भावना छ र दुइटै सम्भावना छ। केपी ओलीले नत्र अब यो संविधान संशोधनको कुरालाई अर्को पक्षसँग सल्लाह नगरिकन एकलौटी ढङ्गले त्यसलाई पर सार्ने, 87 सालमा पुर्याउने, 84 अगाडि नै गर्ने सम्झौतालाई 87 सालभन्दा पछि पुर्याउने जुन कुरा हो त्यो नहुनुपर्ने, त्यसरी नआउनु पर्ने हो।
87मा पुर्याउने भनेपछि
किनभने त यसले यस्तो भयो भने यो मौजुदा वर्तमान गठबन्धनमा त्यसले बाधा पुर्याउँछ, त्यसले चाहिँ अवरोध पैदा गर्छ, डिबेट पैदा गर्छ, प्रश्न खडा गर्छ भन्ने कुरो थाहा नभएको होइन नि। त्यही कारण यो थापाई थापाई गर्नाले काहीँ त्यो सम्भावना देखेर त्यसलाई कार्यरूप दिनको निम्ति ब्याकग्राउन्ड बनाउने, पृष्ठभूमि बनाउने, आधार बनाउने कामको निम्ति त्यो वक्तव्य आएको हो कि, अब यो त समयक्रमले प्रश्न पार्ने कुरा हो हैन। यस्तो भएकोले यसै त अब देशमा अब बाह्य शक्तिको चलखेलले गर्दा र देशका यी संसदवादी दलमा रहेको सत्ता लोलुपताले गर्दा देशको राष्ट्रिय राजनीति अस्थिर छ। अब यो अस्थिरताको निम्ति बाह्य शक्ति प्लस यहाँका शक्ति दलहरूको सत्ता लिप्सा नै कारण हुन् र अब ती कारणहरू अहिले सक्रिय छन् हैन। सत्ता लिप्सा पनि छ, बाह्य शक्तिको चलखेल पनि अब नयाँ ढङ्गले चलिरहेको छ हैन। त्यस कारण त्यसले पनि देशको राजनीतिमा अस्थिरता ल्याउन सक्छ। जति अस्थिरता ल्याएर जे गरे पनि एका दुक्का कुरामा केही अनुकूल राम्रो कुरा भए पनि जुन ढङ्गले 72 सालमा आएको संविधानका सबै मूलमूल पक्षहरू आलोचित भइरहेका छन् हैन। तिनीहरूबाट जनताले जुन ढङ्गको भनौँ न, जुन ढङ्गको परिणाम पाउनुपर्ने हो, चाहे गणतन्त्रको कुरा भन्नुहोस्, चाहे संहिताको कुरा भन्नुहोस्, चाहे धर्मनिरपेक्षताको कुरा भन्नुहोस्, चाहे विदेश नीति जुन ढङ्गले आयो त्यसको कुरा गर्नुहोस्, अब चाहे अरू विभिन्न महत्त्वपूर्ण विषयहरूमा लिएका नीतिहरू हुन् त्यसमा कुरा, त्यसको आधारमा हेर्नुहोस्, अब कुनै पनि डेलिभरी होइन, जनताको पक्षमा डेलिभरी भइरहेको छैन र त्यसको विषयमा देशव्यापी रूपमा विभिन्न मतमा रहेका, विभिन्न वर्ग तह सम्प्रदायमा रहेका, विभिन्न क्षेत्रमा रहेका जनसाधारणहरू नै एक स्वरले चाहिँ असन्तुष्टि पोखिरहेका छन्, विरोध गरिरहेका छन् कि यो संविधानले ल्याएका व्यवस्थाले जनताको पनि भलो गरेन, राष्ट्रको पनि भलो गरेन, हामी देश पनि डुब्यो, देश आन्तरिक रूपमा अर्थतन्त्र पनि डुब्यो, देश पनि विदेशीहरूको खेल मैदान बन्यो भन्ने किसिमको एउटा चर्को असन्तुष्टि र एउटा दह्रो विरोध चाहिँ विकसित भइरहेको छ। त्यस कारण दलहरूको बिचमा यसले गर्दा यी संसदवादी दलहरू आफ्नो आफ्नो भनौँ न सत्ता भनौँ न आफ्नो सत्ता जोगाउने र सङ्कटमा छन् होइन, यो अप्ठ्यारोमा उनीहरू परेका छन् र यसले गर्दा देशको राजनीति यो अस्थिरताको अवस्थामा, देशको यो अस्थिर राजनीतिले गर्दा देशका यी समस्याहरू हल गर्न यी दलहरू सफल हुँदैनन् र देशमा एउटा ठुलो भनौँ न उपरी संरचनामा परिवर्तन गर्ने, संविधानका धेरै आलोच्य कुराहरूलाई बदल्ने, परिवर्तन गर्ने, नीतिका धेरै गलत कुराहरूलाई परिवर्तन गर्ने, सिद्धान्तलाई जुनसुकै सिद्धान्त भए पनि, चाहे त्यो मार्क्सवादी होस्, चाहे त्यो प्रजातन्त्र समाजवादी होस्, चाहे राष्ट्र प्रजातन्त्र होस्, चाहे त्यो बौद्धिक सनातनी विचार भन्ने होस्, ती सबैलाई देशको हितमा देशमुखी ढङ्गले प्रयोग गर्नुपर्ने कुरादेखि लिएर अब यो डेमोक्रेसी पनि नेपालमुखी हुनु पर्यो। यो अहिले एकाङ्गी डेमोक्रेसी छ होइन। अब र अरू सिस्टममा व्यवस्था भएका छिडपालहरू, विकृतिहरूले पनि यस कुरालाई चाहिँ अब यो भनौँ समाधान नगरिकन अहिलेको यो अवस्थालाई बदल्न सकिँदैन। त्यसकारण अहिले देशमा देखिएको जुन अवस्था छ, सङ्कटपूर्ण अवस्था छ, यो ठुला दलहरूको सत्ता जोमा टिकिरहने र सत्ता सञ्चालन गर्ने कुरामै उनीहरूलाई सङ्कट परिरहेको अवस्था हो र यसको निकास उनीहरूबाट हुन सम्भव छैन। र यसको निकास लिनको निम्ति मैले अघि नै भने होइन, हामीले 2007 सालपछि जुन डेमोक्रेसीको व्यवहार गऱ्यौँ त्यो डेमोक्रेसी एकाङ्गी रह्यो। खालि हामीले वेस्टर्न भ्यालुजहरू, अब हामीले नागरिक अधिकार, अब मानव अधिकार, अब निर्वाचित प्रतिनिधिहरूको सरकार जस्ता कुराहरूलाई हामीले अपनाए पनि अब ती कुरालाई मात्रै नभएर अब पटक पटक 7 साल, 46 साल, 63 सालमा भएका डेमोक्रेटिक परिवर्तनहरूलाई दलहरूले नै ठिक ढङ्गले लागू गर्न सकेनन्। यो बाह्य शक्तिको प्रभाव र हस्तक्षेपको कारणले दलहरूले नै त्यसलाई लागू गर्न सकेन र 7 सालमा पछि 17 सालमै त्यो भत्क्यो। 17 सालको परिवर्तन, 46 सालको परिवर्तनपछि फेरि त्यो माओवादी आन्दोलनले भत्क्यो। अब 72को परिवर्तन संविधान आएपछि पनि अहिलेसम्ममा त्यो डेमोक्रेसी चाहिँ खोक्रो बनिसक्यो।
62-63।
यो डेमोक्रेसी होइन, यो धनतन्त्र, लुटतन्त्र, सत्तातन्त्रमा बदलियो भनेर भनिरहेका छन्। त्यस कारण यो डेमोक्रेसीकै परिभाषा बदलिनु पर्यो। नेपालमा वेस्टर्न भ्याल्युज त हुनु पर्यो, अघि भनेका होइन, नागरिक अधिकार, मानव अधिकार, प्रतिनिधिमूलक संस्था, निर्वाचित प्रतिनिधिमूलक संस्थाहरू, यो प्लस यो सँगसँगै राष्ट्रियता हुनु पर्यो, राष्ट्रको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डता भयो।
हामीले डेमोक्रेसीमा पनि विचार गर्ने बेला भयो उसो भए।
डेमोक्रेसी जुन लामो समयसम्म 7 सालपछि लामो समयसम्म जो एकाङ्गी एउटै मात्रै नेपालको डेमोक्रेसीका चारवटा अङ्ग देखिन्छन्, एउटै मात्रै अङ्ग वेस्टर्न भ्यालुजहरू, अघि भनेका तिनवटा कुराहरू वेस्टर्न भ्यालुजहरू मात्रै रह्यौँ र पछिल्लो जुन समय बित्दै जाने क्रममा अरू अङ्गहरू पनि थपिए। जस्तो हामीले के देख्यौँ भने अब यो हाम्रो डेमोक्रेसी, हामी उत्पीडित मुलुकको डेमोक्रेसीमा हाम्रो राष्ट्रियता अभिन्न रूपले जोडिनुपर्छ। देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई जोगाउने कुरालाई प्राथमिकता दिएर मात्रै नेपालमा डेमोक्रेसी अगाडि बढ्न सक्छ, चाहे त्यो पुँजीवादी डेमोक्रेसी होस्।
नभए डेमोक्रेसी हाम्रो नेपालमा फेल भयो भन्दा हुन्छ।
फेरि होइन, त्यो खोक्रो हुँदो रहेछ। हामीले जो अहिले देखिरहेका छौँ त्यसले देश जोगाउँदैन। डेमोक्रेसी नामको खोक्रो चिज त आउँछ तर देश जोगिँदैन, जस्तो अहिले हामी 46 सालपछि जो देखिरहेका छौँ। तेस्रो कुरा चाहिँ के भने हामी बहुविविधता भएको मुलुक हौँ होइन। हाम्रोमा जातिगत विविधता पनि छ, जातगत विविधता पनि छ, भौगोलिक विविधता पनि छ, अब लिङ्गीय विविधता हुनु त स्वाभाविकै कुरा पनि भयो। यी विभिन्न विविधताहरू छन्। त्यसमध्येमा पनि हाम्रो यो जातिगत विविधता, जातीय विविधता, जातगत विविधता, क्षेत्रगत विविधतालाई सम्बोधन गर्न चाहिँ त्यति ध्यान पुगेको छैन होइन। त्यही कारण यो सबभन्दा पहिले त यो विविध विविधतालाई होइन, बहुविविधतालाई सम्बोधन गर्न पहिले जातीय पहिचान संविधानबाट संस्थागत गर्ने काम गर्दै जातीय समानता, समावेशीकरण, यो भेदभाव छुवाछुतलाई उन्मूलन गर्ने दिशामा हामीले सही ढङ्गले कदम चाल्नुपर्ने अवस्था छ र हाम्रो डेमोक्रेसीले यो बहुविविधतालाई सम्बोधन गर्नुपर्छ। यो त्यसलाई अहिले सैद्धान्तिक रूपले राजनीतिक ढङ्गले केही कुराहरू सम्बोधन गर्ने दिशामा बढे पनि ती बहुविविधतालाई सम्बोधन गर्ने कतिपय कुराहरू डिफेक्टिभ रहे। जस्तो पहिचानलाई अब क्षेत्रीय जातीय क्षेत्रीय प्रदेशहरू बनाएर अब अहिले भर्खरमा आएर त के राष्ट्रिय राज्यहरू बनाएर यसलाई सम्बोधन गर्ने जुन कुरा हुन्छ यो नेपालको परिस्थितिमा लागू नहुने विषय हो होइन। र त्यस्तो प्रदेशहरूलाई, हिजोको जातीय प्रदेशहरू, आजका कतिपय मान्छेहरूले भनिरहेको राष्ट्रिय प्रदेशहरूलाई आत्मनिर्णयको अधिकार दिनुपर्छ, छुट्टिने अधिकार पनि दिनुपर्छ भन्ने जुन कुरा आइरहेका छन्, यो वास्तवमा अनुपयुक्त कुरा हो। त्यही कारण हाम्रो यो भन्न हाम्रो बहुविविधतालाई सही ढङ्गले सम्बोधन गर्न सकेका छैनौँ। यद्यपि बहुविविधताको कुरा सतहमा आएको छ। तेस्रो कुरा, यो बहुविविधतालाई पनि सम्बोधन गरेन भने हाम्रो डेमोक्रेसी फेल हुन्छ। चौथो कुरा के भने हाम्रो डेमोक्रेसीले खालि माग्ने, विरोध गर्ने, रुने कराउने, नहुँदाखेरि पेट्रोल छर्केर मर्ने अथवा आत्महत्या गरेर मर्ने अधिकार मात्रै यो डेमोक्रेसी होइन। वास्तवमा डेमोक्रेसीले जनताको जीविकाको समस्यालाई पनि हल गर्नुपर्छ होइन। त्यो जनताको जीविकाको समस्या हल नहुँदा मैले अघि भने त्यस्ता दुर्घटना कैयौँ समाजमा भइरहेका छन्। त्यही कारण हाम्रो डेमोक्रेसी चाहिँ यसको चारवटा अङ्ग, एउटा ल पश्चिममा केही मान्यताहरू मैले अघि भने होइन, मौलिक अधिकार, नागरिक अधिकार, मौलिक अधिकार, मानव अधिकार, अब निर्वाचित नेतृत्व, कार्यकारी नेतृत्व प्लस राष्ट्रियता प्लस बहुविविधताको सम्बोधन प्लस जनताको जीविकाको समस्याहरूको सम्बोधन, यी चारटै कुरालाई एड्रेस नगर्ने डेमोक्रेसी नेपालमा डेमोक्रेसी नै हुन सक्दैन होइन। त्यस कारण पहिले लामो समयसम्म हामीले खालि पश्चिमा भ्यालुजहरूलाई, पश्चिमा मूल्य मान्यता मैले अघि भनिसकेँ, तिनीहरूलाई मात्रै हामीले डेमोक्रेसी मान्दै आयौँ र तिनीहरूलाई नै पनि हामीले लागू गरेनौँ, ती पनि खोक्रो भएर गए होइन। यस्तो भएको हुनाले यो डेमोक्रेसी चारवटा अङ्ग भएको डेमोक्रेसी एउटा नेपालमा लागू गर्नुपर्ने आवश्यकता भयो। हाम्रा सिद्धान्तहरू धेरै विदेशमुखी भए, हाम्रो देशमुखी बनेन। जम्मै खाले सिद्धान्त मैले अघि नाम लिइसकेको छु। अब दोस्रो त्यो हाम्रो राजनीति भनेको चाहिँ पछिल्लो 46 सालपछि क्रमिक ढङ्गले त्यो राजनीतिको परिभाषा बदलियो। राजनीति भनेको समाज सेवा, जनताको सेवा र भनौँ न समाज परिवर्तनको माध्यम हो भन्ने रहेन। अब राजनीति भनेको सत्ता लिप्सा, सत्तामा पुग्ने, लाभ उठाउने, अब चुनावमा पैसा बिछ्याएर बहुमत ल्याऊ सत्तामा पुग, एनकेन प्रकारले सत्ता जोगाऊ र त्यो राजस्व दोहन गर र अर्कोचोटिको चुनावको निम्ति पैसा जम्मा गर। अहिलेको राजनीति भनेको सबै यी ठुला दलहरूको, सत्ताधारी विपक्षमा रहेका संसदवादी दलहरूको राजनीति भनेको नि यो रहेको छ। उनीहरूको विभिन्न किसिमका उनीहरूले सिद्धान्त को अलापे पनि ती सिद्धान्त चाहिँ जनतालाई झुक्याउने कुरा मात्रै हुन्, ती लागू गर्ने कुरा होइनन्। त्यही कारण यो ढङ्गको यसलाई बदल्नु पर्यो। मैले अघि भने डेमोक्रेसीको परिभाषा बदल्नु पर्यो, यो सिद्धान्तहरूलाई देशमुखी बनाउनु पर्यो, जनताको हितमा लागू हुने सिद्धान्त हुनु पर्यो। तेस्रो कुरो, अहिले जुन 72 सालको संविधानमा रहेका ठुल्ठुला मेजर कुराहरूमा जनताले प्रश्न उठाइरहेका छन्, चाहे त्यो गणतन्त्रको कुरा भन्नुहोस्, चाहे त्यो संहिताको कुरा भन्नुहोस्, चाहे त्यो धर्मनिरपेक्षताको कुरा भन्नुहोस्, चाहे त्यो विदेश नीतिको कुरा भन्नुहोस्, चाहे आर्थिक नीतिको कुरा भन्नुहोस्, प्रश्न उठाइरहेका छन्। र वास्तवमा ती कुराहरू गलत भएकोले गर्दा नै आज देशमा गरिबी बढाएको छ, महँगी बढाएको छ, बेरोजगारी बढाएको छ, 50-60 लाखभन्दा बढी मान्छेहरू बाहिर रोजगारीको निम्ति गएका छन्। त्यसले समाजमा विभिन्न किसिमका विकृतिहरू जन्माइदिएको छ, होइन। अब यो ढङ्गले गर्दा देशमा चाहिँ प्रतिभाहरूको पलायन भएको छ। हामीले हाम्रा पढ्ने विद्यार्थीहरूलाई पनि देशमा पढाउन सकिरहेका छैनौँ। उनीहरू +2 गरिसकेपछि पढ्न काम गर्न भनेर विदेश गइरहने एउटा ठुलो डरलाग्दो एउटा स्थिति पैदा भएको छ आदि इत्यादि कुराहरू पनि छन् देशमा जसको सम्बोधन हुनुपर्छ। यस्ता कुराहरूलाई सम्बोधन गर्न भनौँ न विभिन्न वैचारिक राजनीतिक पृष्ठभूमि भएका मानिसहरू अट्ने, हैन, देशभक्तहरू अट्ने एउटा साझा कार्यक्रम बनाएर एउटा यसलाई यी कुराहरूलाई परिवर्तन गर्ने एउटा सशक्त राजनीतिक आन्दोलन, शान्तिपूर्वक सशक्त आन्दोलन अगाडि नबढाउने हो भने देशमा यी गलत शक्तिहरूको विकल्प पैदा हुँदैन। र त्यो नयाँ शक्ति अघि मैले भने जस्ता कुराहरू गर्ने, डेमोक्रेसीलाई भनौँ सबै चारै अङ्ग भएको डेमोक्रेसीलाई अगाडि सार्दै, विदेशमुखी सिद्धान्तलाई देशमुखी बनाउँदै, संविधानले दिएका कतिपयमा रहेका 72 सालको संविधानमा रहेका कतिपय आलोचित पक्षहरूलाई संशोधन गर्दै परिवर्तन गर्दै गर्ने गरी र यो सत्तामुखी राजनीतिलाई बदल्ने गरी हामीले काम गऱ्यौँ भने मात्रै, हामीले त्यसरी काम गर्न सक्यौँ भने मात्रै देशमा चाहिँ केही गर्न सक्छौँ, होइन, देशमा परिवर्तन आउन सक्छ। नत्र यी भनौँ हिजोको 17 असारको गठबन्धन बदलेर अर्को गठबन्धन बने पनि खालि वल्लो घरको नरे पल्लो घरमा सरे मात्रै हुन्छ, समस्याहरू चाहिँ समाधान हुँदैन।
देशमा कुनै पनि हुँदैन। यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।